महालेखा परीक्षकको कार्यालयले नेपाल सरकारका विभिन्न मन्त्रालय एवं मातहत निकायको ठूलो बेरुजु रकम प्रक्रिया नै नपुर्याई गुपचुप तवरबाट लगतबाटै हटाइदिएको भेटिएको छ। संसदको सार्वजनिक लेखा समितिमा महालेखाको वार्षिक प्रतिवेदनबारे छलफल भइरहेका बेला समितिलाई थाहै नदिई महालेखा परीक्षकको कार्यालय र ती निकायका अधिकारीको मिलेमतोमा ठूलो रकम लगतबाट हटाइएको कागजातले देखाएको छ। संसदीय समितिले यसमा गम्भीर घोटालाको आशंका गरी छानबिन थालेको छ। साथै यसलाई संसदको अवहेलना र अख्तियारको दुरुपयोग ठहर गरी 47 निकायका सचिवसँग 3 दिनभित्र सम्पूर्ण विवरण र कागजात मगाएको छ। ती पदाधिकारीमाथि कारवाहीको प्रक्रिया समेत अघि बढाउने समितिका पदाधिकारीले बताइरहेका छन्। ग्यालेक्सी संवाददाता सृजना घिमिरेको रिपोर्ट।
ठूला करदाता कार्यालयको लेखा परीक्षण हुँदा एउटा कम्पनीबाट करिब 4.5 करोड रुपैयाँ कर असुल्न बाँकी देखिएपछि महालेखाले त्यसलाई बेरुजु कायम गरेको थियो। सुरुमा त्यो कर छली प्रकरण कसरी भयो त्यो हेरौँ। चुरोट उत्पादन गर्ने कम्पनी सूर्य नेपाल प्रालीले 2070-71मा अर्को होल्डिङ कम्पनीबाट 2 अर्ब 46 करोड 45 लाख रुपैयाँ ऋण लियो। त्यसबापत उसले 19 करोड 8 लाख ब्याज पनि भुक्तान गर्यो। तर ऋण दिने कम्पनीले त्यो ब्याज पाएको देखिँदैन। अझ सूर्य नेपालले जसबाट ऋण लिएको हो उसैलाई दुई पटक गरी 3 अर्ब 63 करोड 36 लाख रुपैयाँ सापट्टि दिएको देखिन्छ। तर त्यो सापट्टि बापत ब्याज पाएको छैन। सूर्य नेपालले लिएको ऋण र दिएको सापट्टि बापतको ब्याज हिसाब गर्दा 4 करोड 47 लाख 77 हजार रुपैयाँ कर लाग्ने देखियो। कर छल्न गरिएको यस चलाखीको भेद खुलेपछि महालेखाले ब्याजसहित असुल्नु पर्ने भनी वार्षिक प्रतिवेदनमा बेरुजु कायम गरेको थियो। तर महालेखा परीक्षकको कार्यालयले ठूला करदाता कार्यालयको एउटा चिठीका भरमा लगतबाट बेरुजु हटाइदिएको छ। यस्तै हिमाल पावर लिमिटेडको 37 करोड 92 लाख 59 हजार रुपैयाँ बराबरको बेरुजु रकम पनि यही तरिकाले फर्च्योट गरिदिएको छ। यी केही उदाहरण मात्र हुन्। यस्ता कैयौं प्रकरण छन्। वार्षिक प्रतिवेदनले बेरुजु किटान गरेको रकम गुपचुप मिलान गरिएको छ। सम्बन्धित कर्मचारीलाई कारबाहीबाट जोगाउन र अनियमितता गुपचुप मिलाउन यो बाटो रोजेको हुन सक्ने संसदको सार्वजनिक लेखा समितिको बुझाइ छ।
अनधिकृत रूपमा उहाँहरूले ती इस्युहरूमा चाहिँ आफ्नै तरिकाले बेरुजु हटाउने काम जुन गरेको छ त्यो एउटा एकदम खेदजनक र एउटा यो चाहिँ अख्तियारको दुरुपयोग गरेको अवस्था हामीले बुझ्छौँ। यसमा चाहिँ ठुलो घोटाला भएको हुन सक्ने स्थिति बन्छ, किनभने त्यहाँ करोडौँ असुल उपर गर्ने भनिएको हुन्छ। त्यो कुराहरू चाहिँ असुल उपर नगरिकन छुट दिएको अवस्थामा चाहिँ त्यसको जिम्मेवारी कसले लिने त? सम्बन्धित व्यक्तिले, सम्बन्धित संस्थाले त्यसको आधिकारिक प्रमाणपत्र पाइसकेपछि र लगतबाट यो बेरुजु हटाइसकेपछि अब समितिमा छलफल गर्नुको के औचित्य रहन्छ? त्यसैले यसमा चाहिँ समितिको कार्यक्षेत्रमाथि नै प्रश्न उठाएको अवस्था देखियो।
कतिपय बेरुजुमा बिल भरपाई मिलान वा पेस्की फर्च्योट गरेर मात्र पुग्दैन, सम्बन्धित कर्मचारीलाई कारबाही पनि गर्नुपर्ने हुन्छ। कतिपय असुल उपल गर्नुपर्ने बेरुजुमा ब्याज हर्जना र अरू प्रकारका शुल्क जोडेर लिनुपर्ने हुन्छ। यसबाट उन्मुक्ति दिन संसदीय समितिले प्रतिवेदनमा छलफल नहुँदै हिसाब मिलाउने गरेको र त्यसमा महालेखा पनि सहयोगी बन्ने गरेको देखिएपछि लेखा समितिले यसमा छानबिन गर्ने भएको छ र विभिन्न मन्त्रालय र आयोग गरी करिब 47वटा निकायका सचिवलाई पत्र नै लेखेर समितिले सम्पूर्ण विवरण बुझाउन भनेको छ।
बेरुजु लगतबाट हटाउने, सम्परीक्षण गराउने कामहरू गरेको भन्ने आधिकारिक कागज प्रमाणहरू समितिमा उपलब्ध भइसकेपछि हामीले अहिले हिजो मात्रै 3 दिनको म्याद दिएर उहाँहरूलाई हामी पत्राचार गरिरहेका छौँ। उहाँहरूले त्यसरी अनधिकृत रूपमा बेरुजु फर्सेट गरेको देखियो, प्रमाणबाट त्यो कुरा पुष्टि भइसकेको छ। सम्बन्धित कार्यालयहरूले पनि त्यो कुरा स्वीकारिसकेको अवस्था हो।
आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा महालेखा परीक्षकबाट लेखा परीक्षण भई प्रारम्भिक प्रतिवेदनमा औल्याइएका बेरुजु फर्च्योट गर्न सम्बन्धित कार्यालयले 35 दिनको समय पाउँछन्। त्यसमा नगरे थप 30 दिनको समय दिन सकिने ऐनमा व्यवस्था छ। तर त्यस अवधिमा पनि फर्च्योट नगरे संसदीय समितिमा सरकारी अधिकारीले जवाफ दिनुपर्छ र समितिको अनुमतिमा मात्र सम्परीक्षण गरिएको बेरुजु लगतबाट हटाउन मिल्छ। तर यहाँ केही ठूला कम्पनी र ठेक्कासँग सम्बन्धित बेरुजु संसदमा यो प्रक्रिया छलेर अनधिकृत रूपमा सम्परीक्षण गराएको पाइएको छ। प्रारम्भिक कागजातले यो रकम 43 करोड देखाए पनि अझै बढ्न सक्ने देखिएको छ।
केही संस्थाहरू, कम्पनीहरूले विशेष गरी चाहिँ यो कर फर्स्योट गर्ने कुरामा, भन्सारको दरबन्दीहरूमा फरक फेरबदल गरेका कुराहरूमा बढी यस्तो क्रियाकलापहरू भएको हामीले देखेका छौँ। अन्य मन्त्रालयहरूले पनि आफ्नो बेरुजोहरू जस्तो ठेक्कापट्टाको सम्बन्धमा असुल गर्नुपर्ने भनेका बेरुजोहरू चाहिँ हटाएको भन्ने कुराहरू आएको हुनाले हामीले यसलाई अगाडि बढाएका छौँ। जस्तो यो अहिले भनौँ न योभन्दा अगाडिको चाहिँ अहिले अब पेस भएको 58 प्रतिवेदन, 57 प्रतिवेदन, 56 प्रतिवेदनमा विशेष गरी अर्थ मन्त्रालय अन्तर्गत धेरै बेरुजोहरू छ। करिब करिब सबै मन्त्रालयको भन्दा पनि उहाँहरूको 51% बेरुजो रहेको हुनाले अत्याधिक रूपमा त्यहाँबाट त्यस्तो कारोबार भएको हामी देख्छौँ। त्यसैले हाम्रो अहिले हामीले केन्द्रीकृत गरेको चाहिँ त्यसरी अनधिकृत रूपमा चाहिँ बेरुजो फर्सेट गरेको कुरालाई चाहिँ समितिले अब आफ्नो अध्ययन अनुसन्धानको दायरामा ल्याउने कोसिस गरेको छ। हामी यसलाई अगाडि बढाउँछौँ।
यसैबीच हामीले पूर्व कार्यवाहक महालेखा परीक्षक सुखदेव भट्टराई खत्रीलाई सोधेका छौँ, संसदीय समितिमा छलफल भइरहेको प्रतिवेदनको बेहोरा नै फरक पर्ने गरी लगतबाट बेरुजु हटाउने कार्य कति गम्भीर हो र यसका पछाडिको नियत के हुन सक्छ?
जुन कारबाही गर्नुपर्ने, अनियमित अङ्क असुल गर्नुपर्ने ठुला प्रकृतिका बेरुजोहरू चाहिँ नि त्यसरी रिपोर्ट परिसकेपछि कि 35 दिनभित्रै महालेखाले आफ्नो प्रतिवेदन पार्नुभन्दा अगाडि नै चाहिँ त्यसलाई निरूपण गर्नु पर्यो। प्रतिवेदन 35 दिन नागिसकेपछि लेखा उत्तरदायी अधिकारीले सम्बन्धित मन्त्रीलाई जानकारी दिएर महालेखा परीक्षक कार्यालयले आफ्नो प्रतिवेदन पारिसकेपछि राष्ट्रपतिज्यू मार्फत चाहिँ संसदमा जाने कुरोलाई त्यसलाई बिचमा चाहिँ नि त्यो अङ्कहरूलाई तोडमोड गर्न पाइँदैन, त्यहाँ फरफारक गर्न अथवा सम्परीक्षण गर्न पाइँदैन। हिजोको दिनमा कतिसम्म स्थिति थियो भने पेस्की फर्चोट भएका र असुल गर्नुपर्ने कुराहरू चाहिँ नि अगाडि नै हुन्छ भनेदेखि सार्वजनिक लेखा समितिले चाहिँ नि यसमा केही गर्नु नपर्ने, फर्चोट भइसकेछ भन्ने किसिमको परिपाटी हिजोको दिनमा रहेको हुनाले अहिले पछिल्ला दिनमा पनि त्यसैलाई अलिकति अनुसरण गर्न खोजिएको यदा कदा कता सुनिएको छ। तर त्यो चाहिँ नि जुन वित्तीय उत्तरदायी ऐन जुनले व्यवस्था गरे अनुसार चाहिँ नि सार्वजनिक लेखा समितिको माध्यमबाट एकद्वारै प्रणालीबाट मात्रै यसलाई सम्परीक्षण गर्न पाइन्छ, नत्र बिचमा प्रतिवेदन परिसकेका कुरालाई थपघट गर्न, झिक्न अथवा त्यसलाई उ गर्ने अङ्कहरू चाहिँ नि उ गर्ने पाउने स्थिति छैन। अहिले बिचमा जुन प्रतिवेदनमा परिसकेपछि चाहिँ नि त्यसलाई भनौँ न बेरुजु फर्चोट गर्ने होइन, असुल गरेको पेस्की जुन सामान्य प्रकृतिको हुन्छ नि, विगतमा सार्वजनिक लेखा समितिले नै के गरिदियो भने कस्तो जवाफ आएको छ भन्दाखेरि चाहिँ नि पेस्की फर्चोट भइसक्यो, रकम असुल भइसक्यो, यसको कारबाही टुङ्गिसक्यो हुनाले केही गर्न नपर्ने भनेर जुन सार्वजनिक लेखा समितिको इजलासले जुन संसदले चाहिँ नि त्यस्ता किसिमका हल्का फुल्का रूपमा हिजो लिइदिँदाखेरि चाहिँ नि यो अहिले यो बढेको हो। जुन कार्यविधि अनुसार चाहिँ नि अलिकति कानुन सम्मत गरिदिने हो भने त्यो स्थिति रहँदैन, यसमा सुधार आउनुपर्छ।
यसै पनि महालेखा परीक्षकको कार्यालयका कर्मचारी र नेतृत्वमाथि अहिले गम्भीर प्रश्न उठेका छन्। स्वयं महालेखा परीक्षकले संसदीय समितिमा आफ्ना कर्मचारीले सिडिओ र न्यायाधीशबाट समेत घुस खाने गरेको खुलासा गरेका छन्। यही बेला महालेखालाई थप विवादित बनाउने अर्को प्रकरण बाहिर आएको छ। यसले संसदको थप प्रभावकारी भूमिका खोजेको छ।